चम्कहे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जागलमका चम्कहे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जागलमका चम्कहे नौजवान हो। काँधमा काँध जोडी विघ्नको पहाड फोडी, काँधमा काँध जोडी विघ्नको पहाड फोडी, रक्त पसिना बगाई तन मन धन लगाई, रक्त पसिना बगाई तन मन धन लगाई, निर्माणको बेला छ है यो, छ है यो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जागलमका चम्कहे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जागलमका चम्कहे नौजवान हो। घाम पानी नभनी आँधी बाढी नगनी, घाम पानी नभनी आँधी बाढी नगनी, दिलैदेखि जमजमाई स्नेहको धार बगाई, दिलैदेखि जमजमाई स्नेहको धार बगाई, कर्मलाई धर्म मानी हो, मानी हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जागलमका चम्कहे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जागलमका चम्कहे नौजवान हो।
उनीहरूले पहिला खिच्दै छोड यो।
अहोरात्र खटेर यस विद्यालयलाई आजसम्म यस घडीमा ल्याउन सफल प्रधानाध्यापक श्री मित्रलाल आचार्यज्यूको आज ससम्मान विदाई कार्यक्रम राखिएको छ। कृपया सम्पूर्ण अभिभावकज्यूहरू भद्र भलाद्मीहरू, आमा समूहहरू, विद्यार्थी भाइ बहिनीहरू, निवर्तमान आचार्यज्यूलाई तालीबाट सुरुमा स्वागत गरिदिनु होला। व्यवस्थापन समितिका अध्यक्षज्यू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, विद्यालयका प्रधानाध्यापकज्यू र मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथि अतिथिहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। उहाँ आइसकेपछि औपचारिक कार्यक्रम सुरु गर्ने प्रतिबद्धता जाहेर गर्दै अनौपचारिक रूपमा म कार्यक्रम सुरु गर्न गइरहेको छु र यसमा सुरुमा हाम्रो यस विद्यालयका निवर्तमान र श्री मित्रलाल आचार्यज्यूलाई म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। मित्रलाल आचार्यज्यू आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। त्यस्तै गरी श्रीमती मैया देवी आचार्यज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। वज्रमोहन आचार्यज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यस्तै गरी विद्यालयका निमित्त प्रधानाध्यापक श्री सन्तोष आचार्यज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। राज आचार्यज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। सल्लाहकार समिति संयोजक भूपु विवेश अध्यक्ष श्री हर्कबहादुर घरतीज्यूलाई, व्यवस्थापन समितिका अध्यक्ष श्री मिनराज बरालज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यस्तै गरी संरक्षण क्षेत्र व्यवस्थापन समिति सार्दी खोलाका अध्यक्ष श्री कृष्णबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। लामाचौर माछापुच्छ्रे ग्रामीण कृषि सडक उपभोक्ता समिति अध्यक्ष तथा संरक्षण क्षेत्र व्यवस्थापन समिति पूर्व अध्यक्ष श्री विक्रम गुरुङज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। पत्रकार महासङ्घका केन्द्रीय सदस्य श्री पुण्य पौडेलज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। मावि स्थापना क्रममा सहयोग गर्ने समाजसेवी तथा शिक्षाप्रेमी श्री भीम तमाङज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यस्तै गरी हामीले यस गाविसमा इन्द्रबहादुर गुरुङज्यू तथा प्रतिनिधि आउनुभएको छ भने आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यस्तै नेकपा एमाले गाउँ कमिटीका अध्यक्ष श्री गिरधारी आचार्य तथा प्रतिनिधि आउनुभएको छ भने आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यस्तै गरी ए माओवादीका श्री केदार आचार्य तथा प्रतिनिधि आउनुभएको छ भने आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यस्तै गरी हामीले ग्यास माओवादीका कृष्ण प्रसाद बास्तोला वा प्रतिनिधि आउनुभएको छ भने आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका श्री रामकृष्ण, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष श्री रामकृष्ण गुरुङ तथा प्रतिनिधि आउनुभएको छ भने आसन ग्रहणको लागि आग्रह गर्दछु। आसन ग्रहणको लागि आग्रह गर्दछु। सार्दी खोला उप इन्चार्ज नारायण प्रसाद भट्टराईज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। सामुदायिक अध्ययन केन्द्रका अध्यक्ष तथा बाह्र भएको छ भने आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यस्तै गरी सार्दी खोला प्रहरी चौकी प्रमुख श्री नवदत्त शर्माज्यूलाई वा प्रतिनिधिलाई आसनका सल्लाहकार संयोजक श्री अमरबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यस्तै गरी सहसचिव श्री कर्णबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यस्तै गरी कोषाध्यक्ष भोजराज आचार्यज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यस्तै गरी सल्लाहकार दिलबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यस्तै गरी सल्लाहकार पुण्य पौडेलज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यस्तै गरी साधारण सदस्य नीलराज आत्रेयज्यूलाई पनि आसन ग्रहणको लागि आग्रह गर्दछु। दिएर यस स्थानसम्म ल्याइ पुर्याउन सहयोग गर्नुहुने जग्गादाता तथा जग्गादाताका आफन्तहरूलाई मैले क्रमशः आसन ग्रहणको लागि नाम बोलाउँदैछु। कृपया तपाईँहरू उठेर आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु होला। स्वर्गीय ढाकामोहन आचार्यका छोराहरू क्रमशः वज्रमोहन आचार्य, केशवमोहन आचार्य, चन्द्रमोहन आचार्य, विनोद मोहन आचार्य, प्रकाश मोहन आचार्य। त्यस्तै स्वर्गीय तुलसी प्रसाद आचार्यका छोराहरू खेमराज आचार्य, पुण्य प्रसाद आचार्य, विजय प्रसाद आचार्य, भोजराज आचार्य। स्वर्गीय यदुनाथ आचार्यका छोराहरू छविलाल आचार्य, इन्द्र प्रसाद आचार्य, मित्रलाल आचार्य तथा स्वर्गीय भवदत्त आचार्यका श्रीमती, स्वर्गीय धनपति आचार्यकी बुवा तथा स्वर्गीय द्वैनाथ आचार्यकी श्रीमती श्री दमयन्ती आचार्य, स्वर्गीय कमल कुमारी आचार्यका भाइ खेमराज रेग्मी, स्वर्गीय विष्णु कुमारी आचार्य पाटदानीका भाइ एकनारायण गौतम, स्वर्गीय काशीनाथ आचार्यका छोरा नीलकण्ठ आचार्य, स्वर्गीय चन्द्री पाटदानीका छोरा गिरधारी आचार्य, स्वर्गीय खडु आचार्यका छोराहरू प्रजापति आचार्य, जगतराज आचार्य तथा बुहारी रुकुमाया आचार्य, स्वर्गीय रविलाल आचार्यकी बुहारी भीमकुमारी आचार्य, स्वर्गीय माया आचार्य पाटदानीका छोराहरू श्री इन्द्रप्रसाद आचार्य, प्रेम प्रसाद आचार्य, डम्बरराज आचार्य, देवजी आचार्य, श्रीमती मोतीकला पौडेल, श्री गगन सिंह गुरुङ, स्वर्गीय भीमबहादुर गुरुङकी श्रीमती मैत कुमारी गुरुङ तथा छोरा खुसीमान गुरुङ, कार्यरत भुपु सहायक प्रधानाध्यापक श्री बमबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। नेपाल रेड सोसाइटी सार्दै खोला उपशाखाका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यस्तै गरी म आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यस्तै भुपु शिक्षक अभिभावक सङ्घका अध्यक्षहरू एकराज आचार्य र गङ्गाबहादुर केसीज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्दछु। अध्यक्ष र सदस्य सचिव प्र हुनुहुन्छ र सदस्य सुनकुमारी गुरुङज्यू र स्वर्गीय ईश्वर गुरुङका दाजु राम गुरुङलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्दछु। म आसन ग्रहणको लागि आग्रह गर्दछु र यस विद्यालयका सम्पूर्ण गर्दछु। त्यसै गरी तपाईँहरू आसन ग्रहणको लागि त्यस्तै गरी वन व्यवस्थापन उपसमिति सार्दी खोलाका अध्यक्ष तथा सिल्दु देउराली बोर्डिङ स्कुलका फाउन्डर श्री सर्वजित गुरुङज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यस्तै गरी प्र श्री भारती भवन उच्च मावि पुरन्चौर, श्री शारदा मावि माछापुच्छ्रे, प्र श्री बिन्देश्वरी मावि, प्र श्री बाराही प्रावि खाँदरजुङ, प्र श्री सरस्वती प्रावि चौर, प्र श्री गणेश प्रावि च्याङलुङ, प्र श्री किरण प्रावि घलेखर्क, प्र श्री हिमालय तिनश्री प्रावि बराबरी, प्र श्री हिमालयन प्रावि लौसिटाकुरा, प्र श्री हिमाली प्रावि रुम्जा, प्र श्री हिमालय डाफे प्रावि औधीबगर, प्र श्री धारा प्रावि चुरुङ्गा, प्र श्री शिवपुरी प्रावि पुरन्चौर, प्र श्री शिवेश्वरी प्रावि तल्लाकाउरे र principal Shri Sildu Deurali boarding school Burjung Khola. पत्र पठाएर आमन्त्रण गरेका थियौँ। कृपया तपाईँहरू आउनुभएको छ भने म नाम पढेर सुनाउँछु, आएर आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्दछु। श्री सिल्दु देउराली आकस्मिक स्वास्थ्य सेवा कोष अध्यक्ष खाँदरजुङ 2 र 3, शान्ति बुद्ध आकस्मिक स्वास्थ्य सेवा कोष अध्यक्ष कसेरी, मिलनशील उपकार आकस्मिक स्वास्थ्य सेवा कोष अध्यक्ष भुर्जुङ खोला, लालीगुराँस उपकार आकस्मिक स्वास्थ्य सेवा कोष घलेखर्क, बुद्ध शान्ति उपकार तथा सम्पूर्ण पदाधिकारीज्यूहरू ग्रिन फोर्स युवा क्लब भुर्जुङ खोला 1 अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू सिल्दु देउराली युवा क्लब खाँदरजुङ 2 र 3 अध्यक्ष लगायत पदाधिकारीज्यूहरू मङ्गोलियन युवा क्लब घडेरी 1 अध्यक्ष लगायत पदाधिकारीज्यूहरू लालीगुराँस युवा क्लब घलेखर्क, अध्यक्ष लगायत पदाधिकारीज्यूहरू श्री बुद्ध शान्ति युवा क्लब खैबराङ, अध्यक्ष लगायत पदाधिकारीज्यूहरू सयपत्री युवा क्लब चौर, अध्यक्ष लगायत पदाधिकारीज्यूहरू च्याङलुङ युवा क्लब च्याङलुङ, अध्यक्ष लगायत पदाधिकारीज्यूहरू देउराली युवा क्लब। उपस्थिति व्यापक देखिरहेको छु। तपाईँ अभिभावकहरू दिल खुस हुनुहुन्छ, हृदय तपाईँहरूको हृदय एकदम कमलो छ। लामो समयसम्म काम गरेर यस विद्यालय यहाँसम्म ल्याउन सफल बनाउने निवर्तमान मित्रलाल आचार्यज्यूको विदाई कार्यक्रममा तपाईँहरू हामीले निमन्त्रणा गरे अनुसार तपाईँहरू आइदिनु भएको छ र तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद विद्यालयको तर्फबाट।
म आसन ग्रहणको क्रमलाई आवश्यक परे अनुसार दोहोर्याउने प्रतिबद्धता जाहेर गर्दै अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
धन्यवाद उगनाथ सरलाई। उपस्थित सम्पूर्ण सबै महानुभावहरूमा मेरो हार्दिक नमस्कार छ र आजको यस कार्यक्रम सञ्चालन गर्न म उगनाथ सरलाई अनुमति दिँदै म यहाँहरूलाई पछि मेरो मन्तव्य पछि अन्तिममा राख्ने गरी म अहिले बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
अगाडि औपचारिक रूपमा कार्यक्रम अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमका सभापति महोदय, विद्यालयका प्रधानाध्यापकज्यू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, सल्लाहकार समितिका संयोजक, मञ्चमा आसीन विशिष्ट अतिथिहरू, साथै अभिभावकज्यूहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरूमा पुनः मेरो हार्दिक नमस्कार। सराहनीय छ, उपस्थिति राम्रो देखिएको छ र विद्यालयको तर्फबाट सम्पूर्ण उपस्थित प्रमुख अतिथि, अतिथि र अभिभावक र विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्नको लागि विद्यालयका शिक्षक श्री यादव प्रसाद रेग्मीज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। पौडेलज्यू कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनुहोला। त्यस्तै गरी स्वर्गीय ईश्वर गुरुङ मेमोरियल भवनका मर्मत समितिका सदस्य राम गुरुङज्यू पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनुहोला।
सभापतिज्यू, विभिन्न अतिथिहरू, व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, त्यस्तै गरेर शिक्षक अभिभावक सङ्घका अध्यक्ष तथा विभिन्न पदाधिकारीज्यूहरू, त्यस्तै गरेर उहाँ आर्थिक कुरामा, त्यस्तै गरेर सामाजिक कुरामा उहाँको नेतृत्व चाहिँ सक्षम देखिन्थ्यो। र अहिले म उहाँको भुपु विद्यार्थी पनि हुँ, जो अहिले म यहाँ उपस्थित भइरहेको छु। र उहाँ नभएको भए सायद अहिले म यो अवस्थामा आएर यहाँ बोल्न सक्ने स्थितिमा रहन्थिनँ होला। र अहिले तपाईँहरूले यहाँ विभिन्न स्कुलका बिल्डिङहरू देखिराख्नु भएको छ। यो नेपाल सेपर्ड्स अफ बेल्जियमले बनाएको बिल्डिङ होस् अथवा एक्यापले बनाएको पुरानो बिल्डिङ होस्, त्यस्तै गरेर चन्दा अनि श्रम गरेर बनाएको हाम्रो यहाँ पुरानो बिल्डिङ छ त्यो बिल्डिङ होस्, यी सबै बिल्डिङहरू बनाउनमा चाहिँ उहाँको ठुलो भूमिका रहेको छ। त्यस्तै गरेर इङ्ग्लिस मिडियम सञ्चालन गर्नको लागि यस विद्यालयमा इङ्ग्लिस मिडियम सञ्चालन गर्नको लागि जुन उहाँले चाहिँ हामीलाई सहयोग गर्नुभयो, हाम्रा यहाँ किरण आत्रेय सर जसले चाहिँ नि त्यसको लिडिङ गर्नुभएको थियो, उहाँलाई पनि उहाँले धेरै सहयोग गरेर अहिले हामी इङ्ग्लिस मिडियम 10 क्लाससम्म पुर्याइरहेका छौँ। त्यस्तै गरेर स्कुलका विभिन्न भौतिक सुविधाहरू पुर्याउनको लागि उहाँको ठुलो योगदान रहेको छ। तर यति धेरै कुराहरू गर्नुभएका सरलाई चाहिँ हामी आज विदाई गर्न जाँदा हामी अत्यन्तै दुखी छौँ। र सबै यहाँ आउनुभएका प्रमुख अतिथिहरू, त्यस्तै गरेर विभिन्न महानुभावहरू जसले आफ्नो समय, अमूल्य समयलाई चाहिँ यहाँ दिएर कामकाजको बेलामा पनि अमूल्य समय दिएर यहाँ आउनुभयो, उहाँहरूलाई हार्दिक स्वागत।
सबै कामलाई गरेर थापिराख्नुभयो र तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै स्वागत गरेर जानुभयो। विदाई मन्तव्य दिनुहुन म कक्षा 10 की छात्रा सुश्री आरती तमाङज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
आदरणीय विदाई कार्यक्रमका सभापतिज्यू, हामी र यस विद्यालयको उज्जवल भविष्यको निमित्त आफ्नो ऊर्जाशील समय खर्ची हामीलाई असल बाटोतर्फ मार्गनिर्देशन गर्नुहुने आदरणीय गुरु मित्रलाल आचार्यज्यू, उपस्थित अभिभावकज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू, विभिन्न सङ्घ संस्थाबाट पाउनुभएका अतिथिज्यूहरू, विद्यालयका शिक्षक शिक्षिकाहरू र मेरा प्यारा साथीहरूमा म मेरो हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज हामीलाई माया गर्ने र सधैँभरि राम्रो बाटो हिँड्न प्रोत्साहित गर्नुहुने गुरुलाई विदाई गर्न गइरहेका छौँ। मनले नमान्दा नमान्दै पनि यो विदाईको औपचारिक कार्यक्रमका सहभागी भएका छौँ। आफ्नो जीवनको 26 वर्ष यस विद्यालयको उज्जवल भविष्यका निम्ति उहाँले खर्च गर्नुभएको छ। त्यो समयमा उहाँले आफ्नो पेसाबाट मुख कहिले पनि फेर्नु भएन। हाम्रो गुरुसँग रगतको नाता नभए पनि उहाँले हामीलाई छोराछोरी झैँ माया गर्नुभयो, हामीलाई असल बाटोतर्फ हिँड्न प्रोत्साहित गर्नुभयो। उहाँको यो लामो समयको योगदान हामी कहिले पनि भुल्न सक्दैनौँ। औपचारिक रूपमा उहाँ यहाँबाट बिदा हुनुभए पनि समय समयमा विद्यालयको कार्यक्रममा आउनुहुने र हाम्रो विद्यालयमा केही उपदेशहरू दिनुहुन हामी उहाँको आशावादी छौँ। र अन्त्यमा गुरुको जुन त्याग र समर्पण विद्यालयप्रति गर्नुभयो त्यसको अनुसरण गर्ने प्रण गर्दै गुरुको बाँकी जीवन सुखद भविष्यको कामना गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्।
दिनुहुन मिलनशील आमा समूहको तर्फबाट विष्णु देवी आचार्यज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु।
हाम्रो हेड सर, म सबै गुरुमा भन्न त सक्दिनँ, हाम्रो हेड सरलाई चाहिँ आज हेड सर अनि यस विदाई कार्यक्रमका हाम्रा सभा अध्यक्ष, कार्यक्रमका अध्यक्षज्यू र सम्पूर्ण विदाई कार्यक्रममा आउनुभएका आमा दिदी बहिनीहरू, अभिभावकज्यूहरू, सर, विद्यार्थी सबैलाई चाहिँ म सबैलाई नमस्कार गर्दछु। तर म धेरै बोल्न पनि जान्दिनँ, केही मनमा लागेको कुराहरू उहाँको लागि भन्न चाहेको हुनाले अब टुटीफुटी भए पनि क्षमा गरिदिनु होला। किनभने यस विद्यालयले यति स्वच्छ हृदय भएको शिक्षक आज चाहिँ शिक्षकको विदाई गर्नु परेको हुँदा हामी पनि दुखी छौँ। तर उहाँ आजको शिक्षक पेसाबाट विदाई भए तापनि यस विद्यालय, यस गाउँठाउँबाट उहाँलाई हामीले कहिल्यै बिदा दिने छैनौँ। उहाँको जीवनभर, जीवन छैन्जेल भन्ने मलाई लाग्छ। यस्तो स्वच्छ हृदय भएको, कसैमाथि भेदभाव, कुनै स्वार्थ, व्यक्तिगत स्वार्थ पनि उहाँले कहिले राखे जस्तो लागेन। थाहै भइसकेको बेलामा पनि छोडेर आफ्नै गाउँ आफ्नै ठाउँमा जान्छु भनेर आएर यत्रो समय उहाँले 26 वर्ष पार गरिसक्नु भएछ। उहाँको लागि म शुभ आशीर्वाद दिन्छु, उहाँको जीवनको लागि, उहाँको परिवारको लागि। र यस्तो सच्चा शिक्षक आज हामीले विदाई गर्नुपर्दा मलाई भित्रैदेखि दुःख पनि लागेको छ। के गर्ने, समय पुगेपछि कुरेर पनि नहुँदो रहेछ। र यस विद्यालयबाट म सरलाई के भन्छु भने कहिल्यै पनि यहाँबाट बिदा हुनुहुन्न, यो शिक्षकको लागि मात्र हो हजुरको बिदाई। अहिले पछिको कार्यक्रममा उहाँ यस विद्यालयबाट कहिल्यै बिदा लिन पाउनुहुने छैन भन्दै मेरा दुई शब्द जानी नजानी यही अन्त गर्छु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद विष्णुदेवी आचार्यज्यूलाई।
भाइ बन्धु, छोरा नातिहरू, विद्यार्थी भाइ बहिनी, मेरा छोरा नातिहरू, मेरा अभिभावकहरू, मेरा छोराहरू, बाबुहरू, मेरा बुहारीहरूलाई धेरै धेरै धन्यवाद छ। शुभ आशीर्वाद पनि छ मेरो तर्फबाट। म धनपतिकी बुहारी, भाइ बुहारी हुँ। मेरो यो स्कुल बनाउने धनपति ससुरो हुनुहुन्थ्यो पहिले सुरुको, तर अब अहिले यो सबैको मन्दिर भएको छ, यो सबै मन्दिर छ। तर अहिले उहाँ मेरो मित्रलाल नाति अब यो स्कुलबाट बिदा हुनुभयो आजदेखि, तर यहीँ जन्मनुभयो, यहीँ हुर्कनुभयो, यहीँ फुल्नुभयो, यति राम्रो स्कुल बनाइदिनु भयो, जताततै सहयोग पाउनुभयो, यो पाइयो, त्यसको लागि सबैलाई धन्यवाद छ। तर मेरो मित्रलाल नातिलाई ठेस नलाओस्, रोग नलाओस्, राम्रो राम्रो प्रगति होस्, छोरा नाति पलातीका पालासम्मलाई आफ्नो जन्मभूमि नभुल्नु, यहाँ आउनु, बेला बेलामा आएर घच्याइदिनु, बेला बेलामा टुटी कमजोरी के छ सच्याइदिनु भनिदिनु, मेरा यतिमै मेरो धन्यवाद। म यहाँ आउन बोल्न नि जान्दिनँ। ल।
समिति सदस्य दमयन्ती आचार्यज्यूलाई। त्यस्तै गरी छोटो विदाई मन्तव्यको लागि पूर्व शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री टेकराज आचार्यज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु।
सापेक्ष उच्च मावि का प्रधानाध्यापक जुन विदाई भएर जान लाग्नु भएको छ मित्रलाल आचार्यज्यू लगायत ब्यासमा आसीन विभिन्न तह तबकाका समृद्ध सार्दी खोलाको शिक्षाहरू, यस विद्यालय व्यवस्थापन समितिका पूर्व के अरे अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, सार्दी खोला गाविसका निवर्तमान गाविस अध्यक्षज्यू लगायत सम्पूर्णहरूलाई म पूर्व यस विद्यालयको शिक्षक अभिभावकको सङ्घको तर्फबाट जुन आज 26 वर्षसम्म अटुट सेवामा रहेर भौतिक सुविधाले एकदम चाहिँ पर्याप्त नभएको साह्रै दुःख अवस्था, दर्दनाक अवस्थामा चाहिँ आफू प्रधानाध्यापक रहेर चाहिँ जुन अहिले यो सम्पन्न शारीरिक भवन, सम्पन्न आर्थिक, सम्पन्न चाहिँ दक्ष मेन पावरहरू आफ्नो कार्य बलले, आफ्नो प्रबल नेतृत्वले गर्दाखेरि जुन यो यहाँ पूर्वका साथीहरूले नै भनिसक्नुभयो, यो जुन यो अहिले जुन हामीले यो देखिरहेका छौँ यो हैसियत पुर्याउनमा सक्षम प्रशासकको हैसियत र सक्षम कुशल चाहिँ एउटा शिक्षकको हैसियतले आफ्नो पिताजीले, मैले सुनेको थिएँ, मलाई त्यहाँ तपाईँ किन त नि थाईपट्टि लाग्नु भएन भनेर भन्दाखेरि पिताजीले त्यहाँ एउटा संस्थापकको हैसियतले त्यहाँ तिनवटा बुढाहरूको योगदान थियो, त्यसमा मेरा पिताजीले पनि योगदान गर्नुभएको थियो, म त्यहीँ पढाउँदैछु भनेर उहाँले अरू आफू जस्ता साथीहरूलाई भन्दै गर्नुहुन्थ्यो। र त्यत्रो चाहिँ लामो समयसम्म रहेर नेपाल सरकारको नीतिअनुसार 20 वर्ष सेवा पुगेपछि निवृत्ति भरण पाउने त्यस्ता कुराहरूलाई पनि प्रवाह नगरी आफूले जन्मेको ठाउँ, आफू हुर्केको र यहीँ पढेको ठाउँमा जुन अवस्थाको स्कुल, नाजुक अवस्थाको स्कुललाई यो जुन अहिले हामीले यहाँ देखिरहेका छौँ, यो अवस्थामा ल्याउनमा एउटा सक्षम प्रशासकको हैसियतले जुन उहाँ आज विदाई भएर जाने चाहिँ के अरे प्रधानाध्यापक चाहिँ प्रस्तुत हुनुभयो, पक्कै पनि उहाँ आज त विदाई भएर जानुभयो, यो नीति थियो, नीतिले गर्दाखेरि उहाँ विदाई हुनुभयो। तापनि उहाँ म आजै यहीँबाट म अनुरोध गर्छु कि केही यहाँ के हुन्छ भने मान्छेको हैसियत हेर्छन् र के अरे चाहिँ सक्षम हेर्छन्, यो उहाँको के अरे चाहिँ सक्षमताले गर्दाखेरि यो उच्च माछापुच्छ्रे उच्च माविलाई आज विदाई भएर गए पनि यसको एउटा चाहिँ स्थानीय व्यवस्थापन, यहाँको शैक्षिक क्षेत्र इत्यादि कुराहरूको उहाँको चाहिँ टटकारो चाहिँ के अरे यहाँ आवश्यकता पर्ने मैले देखिरहेको हुँदा यो विदाईको दिनमा पनि यो।